गुड मर्निङ, गुड आफ्टरनुन अनि गुड नाइट साथीहरू। आज चाहिँ म किन यसरी भन्दैछु भने यो मेरो दिनभरिको दिनचर्या देखाइरहेको छु। दिनचर्या दिनभरिको भन्दा पनि नाइटको चाहिँ कुनै पनि छैन र भिडियो नाइटमा पोस्ट गरेको भएर चाहिँ मैले नाइट भन्दै गुड नाइट भन्दैछु है साथीहरू। आज चाहिँ म बिहान उठेर नानीहरूलाई स्कुल पुऱ्याउनु गइरहेको छु र वेदर चाहिँ एकदमै रेनी छ र पितृहरू मानौँ रोएर आएछन्। नानीहरूलाई स्कुलभित्रको गेटमा हालिसकेपछि यसो एकछिन भिडियो गर्न मन परेर भिडियो गरेँ। नानीले त पछाडि फर्केर पनि पो नहेरी गयो। हेर्नुहोस् त, साना साना काँधमा ठुल्ठुला ब्याग कस्तो लागिरहेको छ। त्यस पछाडि आएपछि म फेरि नक्सलबाडी जानुको लागि गाडीमा चढेर गएँ। हुन त म अहिले एक्लै गएको छु र गाडीमा पनि एक्लै नै छु, तर थुप्रै साथीभाइहरू भेला हुने भनेर म चाहिँ गाडीमा चढेर जाँदैछु र जाँदा जाँदै सधैँको दिनचर्या है मैले भिडियो पनि बनाइहालेँ। र यहाँ हेर्नुहोस्, जाँदैछु, यस्तो गाडी कुदायो मानौँ हेलिकप्टर या एरोप्लेनमै चढिरहेको छु। म नक्सल पुगिसकेँ, साथीहरू कोही पनि आइपुग्नु भएको रहेनछ, त्यसैले वरिपरिको ठाउँलाई चाहिँ अवलोकन गर्दै आफ्नो क्यामेरामा क्याद गर्न पुगेँ र बिस्तारै बिस्तारै साथीहरू आउँछन् कि भनेर चाहिँ पर्खेर बसेँ। नभन्दै एकजना दुईजना गर्दा गर्दै सबै साथीहरू भेला हुँदैछन् र त्यसै मौकामा मैले भिडियो पनि बनाइहालेँ साथीहरू। र हामीहरू चाहिँ आज गइरहेको छौँ रोजीकोमा, उहाँको जेठाजु खस्नु भएको छ र यस्तै मोमेन्टहरू जहाँ हामी साथीहरू भेट्छौँ, घुम्छौँ भनौँ न है, एक दुसरेलाई साथ दिने पल भनेको यस्तै भनेर हामी पनि यस्तै यस्तै दिनहरूमा नै भेट हुन्छ साथीहरूको भनेर चाहिँ गयौँ। र यो चाहिँ एकदमै मेची बोर्डरमै पर्दो रहेछ र एकदमै टोटोवालालाई पनि थाहा रहेनछ, यताबाट उता, उताबाट यता फर्काउँदै फर्काउँदै हामी लास्टमा पुग्यौँ। यो पनि टोटोवालाले पुगिसकेको ठाउँबाट फर्काउँदैछ र हाँसी मजाक पनि भइरहेको छ। जति टाढा उसले लिएर जाँदैछ भाडा पनि उति नै बढाउँदैछ है साथीहरू। अनि हामीहरू गन्तव्यमा पुगिसक्यौँ र उत्र्यौँ हामीहरू र सबैले लाने कुराहरू बोकिरहेका छन्। म भने भिडियो बनाउनमै व्यस्त। हेर्नुहोस् न, क्यामेरा पनि निकै पो हल्लिएछ त। यसरी हिँडिरहेको छौँ। अलिकति बाटो चाहिँ कच्चै रहेछ, त्यहाँदेखि उता हामी मेचीको बोर्डर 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 हिँडिरहेको छौँ। नेपालको घटनाले पनि साह्रै नराम्रो लागिरहेको थियो। उताको पारिपट्टिको घटनाहरूको बारेमा सुनेर अहिले है त्यस्तो दुःखदको उयो छ। साथीहरूकोमा पुगेर हामीले बसेको चाहिँ मैले भिडियो हालिनँ भित्र र यी साथीसँग बिदा लिएर हामी अर्को साथीको घरतिर हिँड्यौँ। ऊ साथी लिन आइराख्नु भएको रहेछ र उनको घरतिर पनि जानु त्यहाँबाट चाहिँ लगभग 5 मिनटको समय लाग्दो रहेछ। निकै हरियाली, धानको खेती धेरै धेरै भएको र साथीहरूले भन्दै थिए कि यहाँ त बालुवाको थुप्रो लगाए जस्तो आलु फल्छ अरे भनेर। र यसै गर्दै हामी हेर्दै हेर्दै पुग्यौँ र साथीको घर पुग्ने बेला चाहिँ निकै राम्रो ड्रागन फ्रुट्सको एउटा बगैँचा पनि हामीले देख्यौँ र मजाले नै त्यहाँ चाहिँ ड्रागन फ्रुट्सको खेती गरिएको रहेछ। हेर्नुहोस् न, कति साफ सुथरा, काँडा घारी भए तापनि हेर्नुहोस् त कति मजाले मेन्टेनेन्स गरेको रहेछ। र हामीलाई चाहिँ यो हरियो परियो देख्दा एकदमै रमाइलो लाग्छ र मैले देखेको कुराहरू हजुरहरूलाई पनि देखाउँ है त भनेर चाहिँ मैले यहाँ क्याद गरिरहेको छु। नभन्दै अब हामी साथीहरूको घर पुगिसकेको छौँ र साथीले घर पनि निकै मजाले बनाउनु भएको रहेछ र घरको केही पार्ट्सहरू म हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, यो हो मेनुकाको घर, कति मजाले बनाएको छ हेर्नुहोस् न, एकदमै राम्रो लाग्यो। उसकै घरमा हामी गएको, उनी चाहिँ मेनुका। यहाँ हेर्नुहोस् त, र कति जिनिसहरू राम्रो लाग्यो। साथीहरू पनि अब अहिलेको त्यही त हो, मैले जब क्यामेरा लिइरहेको छु भने अरू पनि त डिजिटल क्रिएटरै त हुनुहुन्छ, उहाँहरूले पनि यो राम्रो मोमेन्ट र राम्रो दृश्यहरूलाई आफ्नो भिडियोमा क्याच गरिराख्नु भएको छ। कोही टिकटक बनाउनुमा, कोही रिल्स बनाउनुमा व्यस्त भने हामी बात मारेर बसिरहेको छौँ एक दुसराहरूसँग के कसो है। अनि मेनुका पनि चिया बनाउनु गइन् र यहाँ हाँसी मजाकको कुराहरू चलिरहेछ। म पनि के कम है। निस्किसकेपछि सबै दुनियाँ भुलाएर साथीहरूसँग व्यस्त भएको म हेर्नुहोस् न, घर एकदमै राम्रो लाग्यो र मैले घरको कुना कुना उयो गरेँ र भविष्यमा बनाइछु भने यस्तै बनाउने सकिन्छ कि भनेर चाहिँ मैले पनि क्याद गरेँ।
अनि अब हामी थुप्रै बेर बस्ने केही कुरा आउँथ्यो र नानीहरू लिन पुग्ने स्कुलको टाइममा हामी गएको थियौँ र यही गयौँ र आमालाई बाई बाई गर्दै घरबाट निस्क्यौँ। यसो आमा बाई बाई पनि गरिदिनुहोस् न भनेर उसको बगैँचा टोलाउँदै टोलाउँदै यो चाहिँ स्वामीको गाछ रहेछ भनेर चाहिँ हामी हेऱ्यौँ र उसको घरलाई पनि यसो फोटो खिचिराखेर लिएर आएँ है साथीहरू है। रहर त कसको मनमा हुँदैन र। अनि यो चाहिँ स्वामीको गाछ अरे। पहिले पहिले मैले कसैले भन्दाखेरि चाहिँ यो बिनामको गाछ भनेर भन्थेँ र खास चाहिँ यो स्वामीको गाछ रहेछ है साथी। र आँगनमा रोप्नु चाहिँ एकदमै एकदमै शुभ मानिँदो रहेछ र नयाँ कुरा पनि सुन्यो। तुलसी, स्वामी, निम र कडी पत्ता भएको गाछ भएको बारी चाहिँ एकदमै राम्रो हुन्छ अरे साथीहरू। र हामी साथीहरूसँग बिदा लिएर अब नानीहरूलाई स्कुल लिन पनि त पुग्नु पऱ्यो नि त है, पुऱ्याएर आइसकेको थियौँ। र म स्कुल हामीहरू चाहिँ साथीसँग बिदा लिएर अब हामी बाहिर जाँदैछौँ, जहाँ चाहिँ साथीले टोटो बोलाइदिइरहेको छ। र बाटोमा हिँड्दाखेरि त्यही त हो, भिडभाडमा बसेको हामी यसो खेतीपाती देख्दा है सबैले फोटोहरू खिच्नु। यो चाहिँ सिमीको खेती गरेको रहेछ र फोटो भिडियो बनाउन थाल्यो, कसैले उता उयो गरिरहेको छन् यसरी। र मेनुकाले टोटो बोलाइदिइरहेको रहेछ र हामी चाहिँ 5जना साथीहरू आज गएको थियौँ। र टोटोमा चाहिँ अघि जाँदाखेरि जग्गा नपुगेर म अगाडि बसेको थिएँ र अहिले चाहिँ म अगाडि बस्दिनँ है भनेकोले चाहिँ साथीहरू खाँदा खाँद गरेर बस्दैछन् र म ढिलो भएँ भनेर अगाडि बस है भनेर जिस्काइरहेछन्। र म पनि त के मान्थेँ र है, म पनि फेरि त्यहीँ बिचमै घुस्रिन पुगेँ। र यसरी सेट गर्दै बसेर हामी चाहिँ बिदा लियो साथीहरूसँग। आजको दिन चाहिँ मेरो यसरी गयो। साथीहरू, हजुरहरूको कसरी गयो कमेन्ट गरेर भनिदिनु होला। हेर्नुहोस् त कति रमाइलो आज मेरो दिन गएको छ, एकदमै मजा आयो साथीभाइहरूसँग। हुन्छ साथीहरू, बाई बाई, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।